नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीलाई हटाउन विरोधी खेमाका नेताहरूको सक्रियता तीव्र। स्थायी समिति बैठकको पूर्वसन्ध्यामा चरणबद्ध भेला। ओली भने दुवै पद नछाड्ने अडानमा। आज १ सय ६७ जना संक्रमित थपिए। नेपालमा पनि प्लाज्मा थेरापीबाट उपचार गर्ने तयारी। प्लाज्मा दान गर्न निको भएकाहरूलाई सरकारको आह्वान। राजनीतिक भर्ती र कमजोर व्यवस्थापनका कारण सरकारी लगानीका संस्थाहरू धराशयी। सरकारको २ खर्बभन्दा बढी लगानी भएका १ सय ३ संस्थाको प्रतिफल शून्य। महामारीले विश्व अर्थतन्त्रमा शिथिलता आउँदा चीनमा सुधारको संकेत। बेलायतमा 4 महिनामा ६.५ लाखको रोजगारी गुम्यो। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका लागि 27 जनाको आवेदन। निवर्तमान सदस्य सचिव सिलवाल पनि दौडमा।
सत्तारूढ दल नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले अर्का अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट राजीनामा गर्न माग गरेका छन्। नेतृत्वको विवाद समाधानका लागि भन्दै आज बालुवाटारमा बसेको बैठकमा दाहाल र नेपालले ओलीलाई सत्ता छाड्न सुझाव दिएका हुन्। तर ओलीले भने प्रधानमन्त्री र अध्यक्ष दुवै पद नछाड्ने अडान राखेका छन्। प्रधानमन्त्री ओलीले राजीनामाको माग अस्वीकार गरेपछि आजको बैठक पनि कुनै निष्कर्षमा पुग्न सकेन। सहमति जुटाउन भन्दै आजको त्रिपक्षीय बैठक 2 घण्टासम्म बढी चलेको थियो। सहमतिका नाममा अध्यक्ष द्वय ओली र दाहाल बीच भएको यो 8औं बैठक हो। अध्यक्ष द्वयबीच पटक पटक छलफल भए पनि कुरा नमिलेपछि आजको बैठकमा वरिष्ठ नेता नेपाल पनि सहभागी भएका हुन्। दाहाल नेपाल पक्षले जुनसुकै हालतमा पनि ओलीले अध्यक्ष वा प्रधानमन्त्री मध्ये एक पद छाड्नुपर्ने माग गर्दै आएको छ। असन्तुष्ट पक्षको दबाव बढिरहेका बेला ओलीले आफू निकटका नेताहरूसँग साझा परामर्श गरेका छन्। ओलीले महासचिव विष्णु पौडेल, सचिवालय सदस्य ईश्वर पोखरेल, संसदीय दलका उपनेता सुभाष नेम्वाङ र स्थायी समिति सदस्य प्रदीप ज्ञवालीसँग साझा बालुवाटारमा छलफल गरेका हुन्। उता प्रधानमन्त्री ओलीलाई भेट्नुअघि अर्का अध्यक्ष दाहालले आजै बिहान आफू निकट नेताहरूसँग खुमलटार स्थित निवासमा छलफल गरेका थिए। बालुवाटार बैठकपछि पनि उनीहरू पुनः छलफलमा जुटेका थिए। पटक पटक सारिएको स्थायी समिति बैठक पनि भोलि सार्न नदिने दाहाल पक्षका नेताहरूले बताएका छन्। असार 10 गते सुरु भएको बैठक बारम्बार स्थगित हुँदै आएको छ। पछिल्लो पटक दुई अध्यक्षबीच सहमति खोज्न भन्दै असार 26 गते बोलाएको बैठक पनि 7 दिन पर सारेर भोलि बोलाइएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा औँलाएका त्रुटि सच्याउनुको साटो सरकारी निकायले त्रुटिलाई नै निरन्तरता दिएका छन्। संघीय संसददेखि विभिन्न मन्त्रालय र मातहतका निकायले 72 अर्ब 13 करोड रुपियाँको काम सार्वजनिक खरिद ऐन विपरीत प्रतिस्पर्धा नगरी सोझै गरेका छन्। त्यति मात्र होइन, कानुनले खर्च गर्न पाइँदैन भनेको अवधिमै सरकारले 1.5 खर्ब रुपियाँभन्दा बढी खर्च गरेको छ।
महालेखा परीक्षक कार्यालयले 56औं प्रतिवेदनमा भौतिक पूर्वाधार, सहरी विकास, ऊर्जा र खानेपानी मन्त्रालय तथा मातहतका निकायले सार्वजनिक खरिद ऐन विपरीत बिना प्रतिस्पर्धा गरेको 2 अर्ब 5 करोडको खरिदमा प्रश्न उठाई आइन्दा यस किसिमको खरिद नगर्न भनेको थियो। तर ती मन्त्रालयले त्रुटि सच्याएनन्, बरु 35 गुणा बढी अर्थात् 72 अर्ब 13 करोड खरिद बिना प्रतिस्पर्धा गरेको महालेखाले 57औं प्रतिवेदनमा उल्लेख गरेको छ। यो त एक उदाहरण मात्र हो। सार्वजनिक खरिद ऐन विपरीत खर्च गरिएका उदाहरण धेरै छन्। कार्यालयकै जनशक्तिले गर्न सक्ने काम पनि परामर्शदाताबाट गराई राज्यकोष दोहन गरिएको छ। आर्थिक वर्ष 2074-75 कर्मचारीबाटै गराउनुपर्ने काम परामर्शका नाममा गरेर 3 अर्ब 48 करोड खर्च गरेको पाइएपछि महालेखाले आइन्दा राज्यकोष दुरुपयोग नगर्न भनेको थियो। तर ती मन्त्रालयले आर्थिक वर्ष 2075-76 झन्डै 3 अर्ब रुपियाँ परामर्शका नाममा स्वाहा पारेका छन्। त्यस्तै कन्टिन्जेन्सी खर्च सम्बन्धी स्पष्ट नीति नरहेको मौका छोपी विकासे मन्त्रालयले अघिल्लो आर्थिक वर्षको तुलनामा 2075-76 11 करोड बढी अर्थात् 1 अर्ब 43 करोड सकेका छन्।
18वटा मन्त्रालय र निकाय अन्तर्गत 24 अर्ब 83 करोड रुपियाँको वैदेशिक प्राविधिक सहायताको सम्झौता भएकोमा त्यसलाई सरकारको आय व्ययमै समावेश गरिएको छैन। गलत गर्नेलाई सजायको भागीदार नबनाइएकाले आर्थिक अनुशासनहीनता र राज्यकोष दोहन मौलाएको छ।
हामीले त्यस्तो नहोस् भनेर चाहेकोमा त्यसको ठिक विपरीत दिशामा चाहिँ नि यो बजेटका अव्यवस्थाहरू, वित्तीय एक प्रकारले चाहिँ नि अराजकताहरू झन् बढेर जाने एउटा चाहिँ स्थिति सबै महालेखा परीक्षकको प्रतिवेदन, हाम्रो चाहिँ अध्ययन अनुसन्धान, स्वयं अख्तियारले पनि चाहिँ गत वर्ष गरेको अध्ययन अनुसन्धान, यी सबै कुराहरूले त्यही कुरालाई पुनर्पुष्टि गर्दछ।
आर्थिक कार्यविधि नियमावली अनुसार आर्थिक वर्ष सकिनु अगावै असार 25मा खाताबन्दी गर्नुपर्छ। तर सरकारले भने असार 25 देखि 31 सम्मको अवधिमा मात्र 1 खर्ब 57 अर्ब रुपियाँ खर्च गरेको छ। यो वर्षभरि गरेको खर्चको 14% तथा अघिल्लो आर्थिक वर्षको भन्दा 40 अर्ब रुपियाँ बढी हो। वर्षान्तमा गर्ने खर्च नियन्त्रण गर्न महालेखाले वर्षेनी भन्दै आए पनि अर्थ मन्त्रालयले टेरेको छैन। मन्त्रालयले बढीमा 10% बजेट रकमान्तर गर्न पाइने कानुनको व्यवस्था विपरीत 1171 गुणासम्म रकमान्तर गरेर संसदबाट पारित बजेटकै खिल्ली उडाएको महालेखाले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। आर्थिक अनुशासन कायम गर्न भूमिका खेल्नुपर्ने मन्त्रालयले नै कानुन उल्लङ्घन गरेर खर्च गर्नुले आर्थिक व्यथिति झनै मौलाएको छ, जुन सुशासन र पारदर्शिता कायम गर्ने सरकारी प्रतिबद्धताकै विपरीत हो। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।
सरकारले 113वटा संस्थामा करिब 3 खर्ब रुपियाँ सेयर लगानी गरेको छ। तर तीमध्ये 10वटा संस्थाले 20 अर्ब 41 करोड नगद प्रतिफल दिए पनि 103वटा संस्थामा सरकारी लगानी बालुवामा पानी हाले सरह भएको छ। ती संस्थाबाट सरकारले प्रतिफलका नाममा केही पनि पाउन सकेको छैन।
दुग्ध विकास संस्थान सरकारको पूर्ण स्वामित्व भएको सरकारी कम्पनी हो, जसमा सरकारको 73 करोड लगानी छ। तर यो कम्पनीबाट सरकारले आर्थिक वर्ष 2075-76मा एक रुपियाँ पनि प्रतिफल पाएन। कम्पनीको सञ्चित नोक्सानी नै 46 करोड छ। सरकारलाई प्रतिफल दिनै नसक्ने यो एक्लो कम्पनी होइन। उदयपुर सिमेन्टमा सरकारको 3 अर्ब 64 करोड सेयर लगानी छ, तर यसबाट पनि सरकारले प्रतिफल पाउन सकेको छैन। 45वटा सार्वजनिक संस्थानसहित 113वटा संस्थामा सरकारले 2 खर्ब 96 अर्ब 92 करोड रुपियाँ सेयर लगानी गरेको छ। तर तीमध्ये 80 अर्ब लगानी भएका 10वटा संस्थाबाट मात्र प्रतिफल पाएको छ। बाँकी 103वटा संस्थामा गरेको लगानी बालुवामा पानी सरह भएको छ। सरकारले एक पैसै प्रतिफल पाएको छैन। राजनीतिक हस्तक्षेप, व्यवस्थापनको अक्षमता, कर्मचारीको कामचोर प्रवृत्ति लगायतका कारण सरकारले लगानी गरेका संस्था धराशायी भएका हुन्।
त्यो बिचको पिरियड भने त यो त यस्तो भयो कि कोअलिसन गभर्मेन्ट 6-6 महिना 9-9 महिना गभर्मेन्ट चेन्ज, गभर्मेन्ट चेन्ज भएपछि जम्मै जिएम फालिदिएछ, अर्को जिएम लिएर आएछ, सञ्चालक समिति फालिदिएछ, अर्को लिएर आएछ। अब 7 जना सञ्चालक समिति बस्नुपर्ने संस्थानमा 13 जना, 17 जना, 18 जना त कति कति 18 जनासम्म सञ्चालक समिति सदस्य राख्ने, सब सदस्यलाई मोटरसाइकल किन्ने भन्ने, यता ए यो तपाईँको हदैसम्मको दुरुपयोग भएको हो कि यो यसरी गएको होइन। त्यो 8-10 वर्षको पिरियडमा त संस्थानलाई हदै डुबाउने काम भयो हेर्नुहोस् तपाईँको। त्यसैले यसै गरी चलाउने हो भने त डुब्छ, यसमा कुनै डाउटै छैन। तर एउटा कुरा पक्का के भने अघि पनि मैले सुरुमा भने, संस्थान भनेको बन्द हुने र नचल्ने संस्थान एउटा पनि छैन।
महालेखा परीक्षकको 57औं प्रतिवेदन अनुसार सरकारले नेपाल आयल निगमबाट सबैभन्दा धेरै 10 अर्ब 64 करोड 79 लाख रुपियाँ लाभांश पाएको छ। त्यसमा सरकारको 10 अर्ब 94 करोड सेयर लगानी छ। नागरिक लगानी कोष, नेपाल राष्ट्र बैंक, नेपाल टेलिकम, नेपाल नागरिक उड्डयन प्राधिकरण लगायत 10 संस्थाबाट 20 अर्ब 42 करोड 90 लाख प्रतिफल पाएको छ। तर 2 खर्ब 16 अर्ब 82 करोड लगानी गरेका संस्थाले प्रतिफल दिएका छैनन्। सरकारले सेयर लगानी गरेका संस्थामा नेतृत्व चयन व्यावसायिक दक्षता र क्षमता भन्दा दलीय आस्थाका आधारमा गर्ने गरिएको छ।
विभागीय मन्त्री र राजनैतिक नेतृत्वलाई रिझाउन सक्नु नै योग्यता हो। यस्तै कर्मचारी युनियनको दादागिरी पनि ती संस्था धराशयी हुनुको अर्को कारण हो, जसका कारण व्यावसायिक सम्भावनाका बावजुद सरकारी लगानीका संस्था प्रतिफल दिन सक्ने अवस्थाका नभएका मात्र होइनन्, कर्मचारी पाल्न सरकारको ऋणमा भर परिरहेका छन्।
सार्वजनिक संस्थानको प्रमुख व्यवस्थापक जसले संस्थान हाँक्ने अगाडि बढ्ने हुन्छ, व्यवस्थापकहरूमा व्यावसायिकता पनि कम भयो। व्यवस्थापक नियुक्ति गर्दा, सञ्चालक नियुक्ति गर्दा, सञ्चालक समितिको अध्यक्ष नियुक्ति गर्दा विषयगत विज्ञतालाई त्यति जोड दिएन। त्योभन्दा पनि अलिकति राजनैतिक मान्छेहरू राख्ने र आफ्नै किसिमले सञ्चालन गर्ने अवस्था आयो। र पछिल्लो चरणमा सार्वजनिक संस्थानहरूले गर्ने काम गर्दा जुन अपनाउने कार्यशैली परम्परागत नै भयो, किन आधुनिक कार्यप्रणालीमा जान सकेनन् अथवा सूचना प्रविधिको उच्चतम प्रयोग पनि क्रमशः अहिले पछिल्लो चरणमा केही बढे पनि जुन रूपमा हुनुपर्ने भएन।
ती संस्थामा सरकारले सेयर लगानी बाहेक करिब 2 खर्ब रुपियाँ ऋण लगानी गरिसकेको छ। सेयर र ऋण लगानी बढाउने तर प्रतिफलका लागि व्यवस्थापन चुस्त दुरुस्त बनाउन ध्यानै नदिने प्रवृत्ति सरकारकै लागि घातक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
बितेको 24 घण्टामा नेपालमा 167 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। संक्रमितको संख्या 17,377 पुगेको छ। 4,981 जनामा PCR परीक्षण गर्दा भाइरस देखिएका मध्ये सबैभन्दा धेरै धनुषाका हुन्। त्यहाँ 26 जनामा संक्रमण देखिएको छ। यस्तै ओखलढुङ्गामा 15, कैलाली र कञ्चनपुरमा 14-14 तथा बाँके र डडेलधुरामा 8-8 जना बिरामी थपिएका छन्। काठमाडौँ उपत्यकामा समुदाय स्तरबाट सङ्कलन गरिएका 3000 नमुना परीक्षण गर्दा संक्रमितको संख्या 3बाट बढेको छैन। संक्रमितको संख्या कम देखिए पनि जोखिम उच्च रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा 3000 नमुना परीक्षण गर्दा जम्मा 3 जनाको मात्रै पोजिटिभ आएको छ। सङ्क्रमणको दर कम हुँदै गएकोले मात्र PCR test कम भएको हो। सङ्क्रमित दर कम्ती भए पनि जोखिम कम भएको छैन। र हामीले 2 हप्ता अगाडि PCR positivity rate 9देखि 10% थियो र आज त्यो घटेर 2देखि 3% भएको छ।
मन्त्रालयले अहिले दैनिक 10,000 नमुना परीक्षण गर्ने क्षमता रहेको तर आवश्यकता नपरेकाले दायरा नबढाएको बताएको छ। संक्रमितसँग सम्पर्क हुने र क्वारेन्टिनमा बस्नेको संख्या कम रहेको कारण देखाउँदै मन्त्रालयले परीक्षण नबढाएको हो। क्वारेन्टिनमा 23,500 जना छन्। विदेशबाट आउने सबैले परीक्षण गर्ने सुनिश्चितता गरेको मन्त्रालयको भनाइ छ। पछिल्लो 24 घण्टामा निको भई 213 जना घर फर्किएपछि संक्रमणमुक्त हुनेको संख्या 11,249 पुगेको छ। विगत 6 महिनादेखि विश्वलाई नै सताइरहेको कोरोना भाइरस संक्रमणको उपचारका लागि अहिले पनि औषधि बनिसकेको छैन। गम्भीर प्रकृतिका बिरामीलाई बचाउन संसारभर विभिन्न उपाय अवलम्बन गरिँदै आएको छ। त्यसमध्येको एउटा विधि हो निको भएका बिरामीको प्लाज्मा नयाँ बिरामीलाई दिने। दिन प्रतिदिन संक्रमण बढ्दै गएपछि नेपालमा पनि यो विधिबाट उपचार गर्न लागि छ।
नेपालमा हालसम्म 17,344 जनामा भाइरस देखिएको छ। तीमध्ये 39 जना संक्रमितको मृत्यु भइसकेको छ। नयाँ संक्रमित पनि दिनहुँ थपिँदैछन्। विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयले हामी कहाँ संक्रमणको दर केही कम भए पनि जोखिम पटक्कै नघटेको भन्दै चेतावनी दिएका छन्। संक्रमणपछि बिरामीमा जुनसुकै बेला गम्भीर स्वास्थ्य समस्या देखिन सक्छ। यसरी संक्रमण भएर गम्भीर समस्या देखिएका बिरामीको प्लाज्मा थेरापीबाट उपचार गर्ने विधि विश्वका धेरै देशमा प्रयोगमा ल्याइएको छ। भाइरसको संक्रमण भएपछि त्यस विरुद्ध लड्न बिरामीको शरीरमा एन्टिबडी बन्नुपर्छ। भाइरसलाई पराजित गरेकाहरूको प्लाज्मा नयाँ संक्रमितलाई दिँदा रोग प्रतिरोधात्मक क्षमता विकास हुने र त्यसले रोगसँग लड्न मद्दत गर्ने चिकित्सकहरू बताउँछन्।
कोरोना भाइरसकै कारणले गर्दाखेरि चाहिँ सघन उपचारमा हुनुहुन्छ र एकदमै अप्ठ्यारो, एकदम क्रिटिकली चाहिँ हुनुहुन्छ भने त्यस्तोमा यो प्लाज्मा हामीले प्रयोग गर्दाखेरि चाहिँ ती जो एकदमै क्रिटिकल भएकाहरू थिए तिनीहरूमा चाहिँ राम्रो एउटा नतिजा आएको हुनाले चाहिँ अहिले यसलाई चाहिँ एउटा विकल्पको रूपमा चाहिँ लिएको छ, उपचारको लागि विकल्पको रूपमा लिएको छ।
निको भइसकेका व्यक्तिहरूको रगत सङ्कलन गरी त्यसबाट प्लाज्मा निकाल्ने गरिन्छ। अहिले देशभर 6000 भन्दा बढी संक्रमित उपचाररत छन् भने संक्रमित मध्ये 11,249 जना निको भएका छन्। भेन्टिलेटर र आइसियुमा रहेका गम्भीर बिरामीको उपचारमा सहयोग हुने भएकाले सरकारले कोरोना भाइरस जितेकाहरूसँग प्लाज्मा दिन आह्वान गरेको छ।
जो मान्छे कोरोनाबाट निको भएर जानुभएको छ, यहाँहरूले चाहिँ तपाईँको भोलिन्टियरले हामीले ब्लड ट्रान्सफ्युजन गर्छु अथवा प्लाज्मा दिन्छु भनेर हामी कहाँ आउँदा एनएचआरसीमा चाहिँ सिधै सम्पर्क गर्न सक्नुहुन्छ र त्यो एनएचआरसी यहाँलाई अफिसियल आह्वान गर्छ र त्यो चाहिँ तपाईँको ब्लड चाहिँ ब्याङ्कमा चाहिँ जम्मा भएर बस्छ। त्यसका विभिन्न टेस्टहरू हुन्छ र सिधै बिरामीलाई चाहिँ निको बनाउनको लागि सम्बन्धित अस्पतालले आह्वान गर्दा हामी बिरामीलाई चाहिँ दिँदै जान्छौँ।
आफ्नो प्लाज्मा दिन चाहने व्यक्तिले कोभिड उपचार गरिने स्थानमा दान गर्न सक्ने सरकारले जनाएको छ। ठिक भइसकेका व्यक्तिहरूले आफ्नो प्लाज्मा दिएर सहयोग गरेमा यसले महामारी नियन्त्रणका लागि सरकारले लिएको कदममा ठूलो सहयोग पुग्न सक्नेछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। कोरोना भाइरसको महामारीका कारण विदेशमा अप्ठ्यारो अवस्थामा रहेका नेपालीलाई सरकारी कोषको रकमबाट ल्याइने भएको छ। वैदेशिक रोजगारीका क्रममा अप्ठ्यारो अवस्थामा रहेका नेपालीलाई उद्धार गर्ने सम्बन्धी निर्देशिका सरकारले स्वीकृत गरेको छ। सरकारका प्रवक्ता युवराज खतिवड़ाले श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएर हाल समस्यामा परेका र आफै खर्चमा स्वदेश फर्कन नसक्ने श्रमिकलाई वैदेशिक रोजगारी प्रवर्धन कोषको रकमबाट स्वदेश फर्काउने निर्णय भएको जानकारी दिए।
रोजगार प्रवर्धन कोषबाट त्यहाँ जम्मा भएको रकमबाट खास गरी श्रमिकहरूको उद्धारको लागि त्यो रकम खर्च गर्नलाई बाधा अड्काउ फुकाएको हो। हामीसँग त्यो प्रवर्धन कोषमा पैसा छ र त्यहीँ योगदान गरेका, त्यहाँ चाहिँ जम्मा गरेका रकम जम्मा गरेका व्यक्तिहरू वैदेशिक रोजगारीमा जाँदाखेरि उनीहरूलाई उद्धार गर्नको लागि त्यो रकम खर्च गर्न सकिने र विदेशमा बसेर त्यहाँ बेखर्ची भएका, रोजगारदाताले पठाउनलाई नसकेको, उनीहरूको आफ्नो आर्थिक स्थिति पनि राम्रो नभएको र फर्कनै पर्ने स्थिति भएकोमा यो कोषको समेत प्रयोग गरेर उहाँहरूलाई उद्धार गर्ने भन्ने निर्णय हो यो।
कोषमा विदेश गएका युवाले जम्मा गरेको 5.25 अर्ब रुपैयाँ छ। सरकारले विदेशमा अप्ठ्यारो अवस्थामा रहेका मध्ये करिब 27,000 नेपालीलाई ल्याए पनि बेखर्ची युवा आउन सकेका छैनन्। असार 29 गते बसेको मन्त्री परिषदको बैठकले सञ्चार माध्यमको नवीकरण शुल्कमा छुट दिने निर्णय गरेको छ। लकडाउनका कारण काम प्रभावित भएका आयोजनाको म्याद आर्थिक दायित्व नपर्ने गरी 6 महिना थप गरिएको छ। यस्तै लगातार 2 वर्षसम्म वार्षिक 100 जना कामदार पठाउन नसकेका म्यानपावर कम्पनीको इजाजत पत्र नवीकरण गर्ने निर्णय पनि सरकारले गरेको छ। वायु सेवा कम्पनीलाई चैत 1 गतेदेखि लकडाउन खुलेको 1 महिनासम्म पार्किङ शुल्क र विमानस्थल परिसरभित्र विमान कम्पनी र अरूले भाडामा लिएका कोठा तथा क्षेत्रको भाडा पनि 75% छुट दिने निर्णय गरिएको छ। भगवान रामको जन्मस्थल र अयोध्याका विषयमा सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको धारणाबारे भारतले टिप्पणी नगर्ने जनाएको छ। बिहिबार नयाँ दिल्ली स्थित भारतीय विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा पत्रकारका प्रश्नको जवाफ दिँदै प्रवक्ता Anurag श्रीवास्तवले नेपाल सरकारले नै स्पष्ट पारिसकेकाले यसबारे प्रतिक्रिया दिनु नपर्ने बताएका हुन्।
See, the deep and culturally rich heritage of our country is known all over the world. You would have already seen the clarification issued by the Ministry of Foreign Affairs of Nepal. So I don't want to comment any further in this matter.
भारतको महान सांस्कृतिक पहिचानबारे विश्व परिचित रहेको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले सोमबार भानु जयन्तीका अवसरमा रामको जन्मस्थल नेपालमा नै रहेको र भारतले नक्कली अयोध्या खडा गरी सांस्कृतिक अतिक्रमण गरेको टिप्पणी गरेका थिए। त्यसको भोलिपल्ट परराष्ट्र मन्त्रालयले उक्त टिप्पणी राजनीतिक उद्देश्यले नगरेको स्पष्टीकरण दिएको थियो। आगामी फागुन 7 गते कंग्रेसले 14औं महाधिवेशन गर्ने भएको छ। केन्द्रीय समितिले फागुनमा नै महाधिवेशन गर्ने भने पनि केही केन्द्रीय सदस्य र जिल्ला सभापतिहरूले अहिलेकै अवस्था रहे फागुनमा महाधिवेशन गर्न नसकिने भनेपछि एक अर्कामाथि दोषारोपण सुरु भएको छ।
आफूले महाधिवेशन लम्ब्याउन खोजेको सन्देश नजाओस् भन्ने सभापति शेरबहादुर देउवाको रणनीति र फागुनमै गरे आफ्नो पालो आउँछ कि भन्ने वरिष्ठ नेता रामचन्द्र पौडेलको स्वार्थको मिलनले केन्द्रीय सदस्यहरूको फरक विचारका बीच काङ्ग्रेसले फागुनमा नै महाधिवेशन गर्ने निर्णय गरेको थियो। तर जिल्ला तहमा हुनुपर्ने समायोजनको कामदेखि क्रियाशील सदस्यता अद्यावधि गर्ने काम समयमा गर्न नसकिने जिल्ला सभापतिका भनाइले केन्द्रीय नेताहरूलाई झस्काइदिएको छ।
कोभिड-19को कारणले यसको महामारी रह्यो, यो सबै रह्यो भने त हामी रह्यौँ भने त अधिवेशन रहला। कोभिड-19को कारणले केही प्रभावित रहन सक्छ। अहिले हामी ई-भोट गर्न सक्छौँ। हामी जिल्लामै बसेर महाधिवेशन मैले भने म भक्तपुरको अहिले जिल्ला कार्य समितिको सभापति छु। अहिले हामीले घरमै बसेर क्रियाशील सदस्य बाँड्न सक्छौँ। अब काङ्ग्रेसको अधिवेशन तोकिएको मितिमा गर्नको लागि धेरै खालका प्रवृत्ति छ। हामीले केन्द्रीय महाधिवेशन 14औं महाधिवेशन काठमाडौँमा गरौँला, तर काठमाडौँ हजारौँ लाखौँ मान्छे उतार्नु आवश्यक छैन। अब जिल्लामै बसेर हामीले ई भोटिङ पनि गर्न सक्छौँ। यसको यो प्रविधिको लागि हाम्रा नेताहरूलाई मैले सुझाव दिएँ।
अन्य जिल्लाबाट पनि यस्ता अभिव्यक्ति आउन थालेपछि पौडेल खेमाले त्यसलाई सभापति देउवाको राजनीतिक चालबाजी भनेर बुझेको छ। बुधबार गुटको भेला नै गरेर पौडेल खेमा सभापति देउवा महाधिवेशन नगर्ने बाटोमा गएको निष्कर्ष निकालेको थियो।
पार्टीको अधिवेशन ठिक समयमा हुन्छ भन्ने कुरा, अहिले तोकेको मितिमा हुन्छ भन्ने कुरा मलाई अहिले पनि विश्वास छैन। सभापतिज्यूलाई 4 वर्षकै बेलामा गरौँ भन्ने कुरा आएको थियो। अहिलेको उपयुक्त समय के भने अहिले यो कोरोना आएका कारणले पनि यसलाई हटाउन उहाँहरूलाई सहज परिस्थिति भएको अवस्था छ। त्यसैले उहाँहरूले अधिवेशन गर्नुभयो भने पनि तपाईँले सोधे जस्तै उहाँहरू के भने धाँधली गर्ने मनसायमा पुरा तानाबाना बुनिरहनु भएको छ।
संस्थापन पक्षले भने यसलाई अनर्गल प्रचारका रूपमा टिप्पणी गरेको छ। पौडेल स्वयं बसेर गरेको निर्णयका विरुद्ध बाहिर अभिव्यक्ति दिएको भन्दै देउबा खेमाले व्यक्तिगत महत्वाकांक्षा र कुण्ठाको प्रस्फुटनको रूपमा अर्थ्याएको छ।
आफैले प्रस्ताव गर्ने, आफैले निर्णय गर्ने अनि आफैले चाहिँ पार्टी सभापतिले गर्दैन भनेर भन्नु चाहिँ अब त्यो कुन मनस्थिति हो त्यसका बारेमा हामीलाई चाहिँ थाहा भएन। तर चाहिँ महाधिवेशन कुनै पनि हालतले भएर छोड्छ र समयमै हुन्छ र समय अवधिभित्रै हुन्छ। अब कसै कसैलाई होला महत्वाकांक्षा राखेर पनि आफ्नो महत्वाकांक्षा परिपूर्ति नहुने जस्तो देख्यो भने आक्षेप लगाउने चाहिँ बानी चाहिँ यो भित्र अहिलेको होइन, यो परापूर्वदेखि चलिआएको हो यो। तर कुरो के हो भनेदेखि यहाँ व्यक्तिगत स्वार्थ भन्दा पनि पार्टीको स्वार्थ महत्त्वपूर्ण कुरा हो यहाँ।
कोरोनाको प्रभाव एकातिर छ भने त्यसमाथि आगामी महाधिवेशनलाई लक्षित गरी आफ्नो गुट बलियो बनाउन शीर्ष तहका नेताहरूको व्यस्तता देखिन्छ। यसले पार्टीका नियमित काम र महाधिवेशनको तयारीले गति लिन सकेको छैन। यही कारण पनि महाधिवेशन समयमै हुन्छ कि हुँदैन भनेर कार्यकर्ता तहसम्मै अन्यल छाएको छ। कान्तिपुर समाचारका लागि भक्तपुर र सुर्खेत सहकर्मीका साथ डिपी उपाध्याय, काठमाडौँ।
नागरिकता पाउनु हरेक व्यक्तिको जन्मसिद्ध अधिकार भए पनि आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेको समुदाय कागजपत्रको अभावमा नागरिकताबाट वञ्चित छ। तर अर्कोतर्फ जालसाजी र लेनदेनका आधारमा नागरिकता लिनेको सङ्ख्या भने बढ्दो छ।
नेपाली नागरिकसँग विवाह गरिने विदेशी महिलालाई 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने निर्णयको प्रदेश 2 का जिल्लाहरूमा चर्को विरोध भइरहेको छ। यो निर्णय संविधानको मर्म र भावना विपरीत रहेको भन्दै नागरिकता ऐन संशोधन विधेयक खारिजको माग गर्दै दिनहुँ प्रदर्शन पनि भइरहेका छन्। तर झुटो र कृत्य विवरण पेश गरी नक्कली नागरिकता लिने दिनेका विषयमा न प्रभावकारी छानबिन भएको छ न त यो क्रम रोकिएकै छ। भारतीय सिमानासँग जोडिएका तराई मधेसका जिल्लामा प्रशासन कर्मचारीकै मिलोमतोमा कृत्य विवरणका आधारमा नागरिकता वितरण हुँदै आएको छ।
झुटो विवरणबाट यदि नागरिकता लिएको छ भने ती व्यक्तिहरूलाई कानुनी दायरामा चाहिँ ल्याउनु पर्छ। यो राज्यको जिम्मेवारी हो।
कृत्य कागजपत्र र सही छाप गरी विदेशी नागरिकसँग जनही 30,000 रुपियाँ लिएर नागरिकता बनाइदिने एक गिरोहका 7 जना अहिले पूर्वपक्षका लागि थुनामा छन्। यस्तो जघन्य अपराधमा जिल्ला प्रशासन कार्यालय धनुषाका नासु भोला मण्डल सहित 4 जना कर्मचारी नै संलग्न रहेको यस घटनाबारे अहिलेसम्म थप छानबिन र खोजी नीति भएको छैन।
कतिको छानबिन भइरहेछ, के के कारबाही भइरहेछ, त्यसलाई तत्कालै मैले बुझ्छु, शाखामा के छ र बुझेर बुझ्छु। र कुनै पनि व्यक्तिले, गैर नेपाली नागरिकले, कुनै पनि गिरोहले, कुनै पनि समूहले, कुनै पनि व्यक्तिले, कसैले पनि झुटा विवरण पेस गरेर लिएका नागरिकताहरूलाई हामी खारेज गरेर अगाडि बढ्छौँ।
विदेशी नागरिकसँग रकम लेनदेनको आधारमा टोकरीमा नागरिकता बाँडिएको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीको भनाइ छ। नक्कली नागरिकताको कारोबार यतिसम्म भएको छ कि 2075 साल कार्तिक 30 गते धनुषाको तिनकोरियामा लागू पदार्थ सेवन गरी बेहोस अवस्थामा भेटिएका भारतीय नागरिक शिवकुमार महतोको खल्तीमा नेपाली नागरिकता र राहदानी फेला परेको थियो। पुस्तौँदेखि बसोबास गर्दै आए पनि आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछि परेका केही समुदाय आवश्यक कागजात पुर्याउन नसक्दा नागरिकताबाट वञ्चित छन्। तर गलत बाटोबाट नागरिकता लिनेबारे पटक पटक तथ्य सार्वजनिक हुँदा समेत नियन्त्रण र कारवाहीका लागि ठोस नीति अपनाइएको छैन।
विदेशी नागरिकलाई नागरिकता दिनुपर्छ भन्ने हाम्रो धारणा छैन। हामी के भन्छौँ, हाम्रो नेपाली नागरिक एउटा पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु भएन।
मधेस आन्दोलनपछि 2063 सालमा नागरिकता टोली खटिएका बेला तत्कालीन राजनीतिक संयन्त्र, गाविस सचिव, टोलीका कर्मचारी र स्थानीय समेतको मिलोमतोमा किर्ते सरजमिन मुचुल्का बनाएर कतिपय विदेशीलाई नागरिकता दिएको आरोप पनि लाग्दै आएको छ। तर आरोप लगाउने दल र नेता सत्तामा पुग्दा समेत छानबिनका लागि अग्रसरता लिएका छैनन्, बरु नक्कली नागरिकता बाँडिएको एकहोरो रटान मात्रै लगाउँछन्। यता प्रशासन कर्मचारीले लेनदेनकै भरमा नक्कली कागजात बनाउँदै नागरिकता दिएका घटना सार्वजनिक हुँदा पनि छानबिन र कारबाहीको प्रयास भएको छैन। लेनदेनकै आधारमा गैर नेपालीलाई नागरिकता दिने क्रम नरोकिएकै देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
विगतमा नेपालमा मृगौला प्रत्यारोपण नहुँदा भारतमा लगेर मृगौला तस्करी गर्ने सङ्गठित गिरोह नै सक्रिय थियो। अहिले नेपालमै सहजै प्रत्यारोपण हुन्छ, तर कानुनले तोकेका नाताभित्र मात्र मृगौला दान गर्न मिल्छ। कानुनको यही जटिलताका कारण नक्कली कागजात बनाएर नाता देखाउन खोज्दा उपचार गर्ने चिकित्सकदेखि स्थानीय जनप्रतिनिधिसम्म कानुनी फन्दामा परिरहेका छन्।
मानव बेचबिखन अनुसन्धान ब्युरो मानव तस्करी सम्बन्धी विशिष्टीकृत अनुसन्धान गर्ने प्रहरी संयन्त्र हो। ब्युरोले मृगौला कारोबारीमाथि दुईवटा कारवाही गर्यो। विदेशमा भएका मामाको नागरिकता तयार पारी नक्कली मामा बनाएर मृगौला बिक्री भएको एउटा घटना बाहिर ल्यायो। कानुनले तोकेभन्दा गलत बाटो अपनाउँदा मृगौलाले कतिलाई अपराधी बनाउँछ। ब्युरोले गत साता सार्वजनिक गरेको यो घटनालाई हेरौँ। भक्तपुरका एक बिरामी मृगौला प्रत्यारोपण गर्न भरतपुर स्थित कलेज अफ मेडिकल साइन्समा पुग्छन्। उनलाई मृगौला दिने भनिएका व्यक्ति भान्जा भनिएको थियो। वास्तवमा भान्जा विदेशमा छन्, तर यता बिचौलियाले सक्कली भान्जाको नागरिकता प्रयोग गरेर 10 लाखमा नक्कली भान्जा खडा गरिदिए। वडा अध्यक्षले बिरामी मामासँग नाता प्रमाणित गरिदिए। मृगौला प्रत्यारोपण पूर्व सबै कागजात प्रमाणीकरण गर्ने जिल्ला प्रशासन कार्यालयका प्रतिनिधि र अस्पतालका टिमले सब ठिकठाक भनिदिए। यही कारण प्रशासनका कर्मचारीदेखि वडा अध्यक्ष तथा अस्पतालका 12 जना मानव अङ्गको अवैध कारोबार गरेको अभियोगमा मुद्दा खेपेका छन्।
जिल्ला प्रशासन कार्यालयबाट पनि त्यस्तै किसिमबाट रिजनवीर जोशीको नागरिकतालाई चाहिँ अर्को व्यक्तिको फोटो हालेर यो रिजनवीर जोशीकै नागरिकतासँग भिड्छ भन्ने किसिमको चाहिँ सिफारिस गराएर वडा कार्यालयबाट त्यही अनुसारको चाहिँ नाता प्रमाणित गराएर अनि अथोराइजेसन कमिटीमा पेस भयो। अनि त्यो भएपछि अथोराइजेसन कमिटीले हेर्दाखेरि डकुमेन्टहरू लगभग यसो हेर्दाखेरि कानुनी रूपमा मिल्दोजुल्दो देख्यो, अनि त्यही अनुसार काम भएको छ।
मृगौला प्रत्यारोपण जीवन जोगाउने एउटा उपचार हो, तर कानुनले तोकेको घेराभित्रका आफन्त बाहेकबाट मृगौला प्रत्यारोपण गरे धेरैलाई हत्कडी लगाउन सक्छ भन्ने यो एउटा उदाहरण मात्रै हो। यस्तो अभियोग प्रमाणित भए 10 वर्षसम्म कैद हुन सक्छ।
प्रत्यारोपण स्वीकृति समिति एउटा राखिदियोस्, गृहको अन्तर्गत राखिदियोस्, हैन, जहाँ जहाँ के हुन्छ भने कुनै पनि ठाउँबाट मान्छेले आएर चाहिँ सम्बन्धित मृगौला प्रत्यारोपण स्वीकृति प्राप्त अस्पतालले हामी प्रत्यारोपण गर्न लागेका यिनीहरूले यो यो नातेदार भनेका छन्, यी मान्छे नातेदार हुनु होइनन्, यकिन गरिदिनुहोस् र हामीलाई प्रत्यारोपण गर्न स्वीकृति दिनुहोस् या नदिनुहोस् भनेर लेखेर दिएपछि त्यो प्रत्यारोपण स्वीकृति समिति केन्द्रीय स्तरको प्रत्यारोपण स्वीकृति समितिले स्वीकृति दिने बित्तिकै कुनै पनि अस्पतालमा झमेला भएन, कुनै पनि अस्पतालको अस्पताल प्रमुख त्यहाँ प्रशासनिक अधिकृतहरू कोही पर्ने कुरा भएनन्। यस्तो भयो भने के हुन्छ, हाम्रो प्रत्यारोपण पनि अगाडि बढ्छ र मान्छेहरूलाई डर त्रास पनि हुँदैन।
कतिपय त गरिबका कारण पैसाको प्रलोभनमा परेर गैरकानुनी कारोबारमा संलग्न हुन्छन्। मृगौलाको सङ्गठित तस्करी गर्नेहरूले यस्तै गरिबीको चपेटामा पर्नेहरूलाई तारो बनाएका हुन्छन् भन्ने प्रहरी अनुसन्धानले देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
नेपाल राष्ट्र बैंकले महँगी नियन्त्रणमा रहेको बताएको छ। बैंकले गत आर्थिक वर्षको 11 महिनाको आर्थिक तथा वित्तीय स्थिति आज सार्वजनिक गर्दै महँगी 4.54%मा सीमित रहेको बताएको हो। यस्तो महँगी अघिल्लो वर्ष 6.16%ले बढेको थियो। वैदेशिक रोजगारीमा रहेका युवाले पठाउने विप्रेषण भने 3%ले घटेको छ। गत आर्थिक वर्ष जेठसम्म 7 खर्ब 74 अर्ब 87 करोड विप्रेषण भित्रिएको छ। त्यसमध्ये 94 अर्ब रुपैयाँ जेठ महिनामा आएको हो। वैशाखमा करिब 54 अर्ब रुपैयाँ विप्रेषण भित्रिएको थियो। यस्तै आयात 15%ले घटेको तथा निर्यात 0.2%ले बढेको तथ्याङ्क छ। शोधनान्तर स्थिति 1 खर्ब 79 अर्ब 37 करोड रुपैयाँ बचतमा छ भने विदेशी विनिमयको सञ्चितले करिब एक वर्षको आयात धान्ने बैंकले जनाएको छ।
शेयर बजार मापन गर्ने नेप्से परिसूचक 1400 अङ्क नजिक पुगेको छ। साताको अन्तिम दिन आज बजार मापन गर्ने नेप्से परिसूचक 32.42 अङ्कले बढेको छ। 12वटै समूहले परिसूचक 1394.77 अङ्कमा पुर्याएका हुन्। परिसूचक हिजो 14 अङ्कले बढेको थियो। आज जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 131 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमा समूहको परिसूचक 79, विकास ब्याङ्क समूहको परिसूचक 60 र वाणिज्य ब्याङ्क समूहको परिसूचक 41 अङ्कले उकालो लागेको छ। एनआइसी एसिया लघुवित्त लगायत 3वटा कम्पनीको सेयर मूल्य सर्किट ब्रेक लगाएर बढेको छ। बजारमा 1 अर्ब 4 करोड रुपियाँको सेयर किनबेच भयो। 29,14,000 किता सेयर 16,545 कारोबारबाट 1 अर्ब 4 करोड 17 लाख 70 हजार रुपियाँमा किनबेच भएको हो। ब्याङ्कमा तरलता बढेर ऋणको ब्याजदर सस्तिएको प्रभाव केही दिन यता सेयर बजारमा परेको छ। पर्यटनसँग सम्बन्धित संस्थाले स्वास्थ्य सुरक्षा सावधानी अपनाउने शर्तमा पर्यटन क्षेत्र खुला गर्न सरकारसँग आग्रह गरेका छन्। होटल सङ्घ, ट्रेकिङ एसोसिएसन अफ नेपाल लगायत पर्यटन क्षेत्रका 30वटा छाता सङ्गठनले बन्द गरिरहँदा आर्थिक नोक्सानी सहनै नसकिने भन्दै शर्तसहित व्यवसाय सुचारू गर्न दिन आग्रह गरेका हुन्। संक्रमणको जोखिम देखाएर व्यवसाय बन्द गरिरहे लगानी डुब्नुका साथै सरकारले समेत ठूलो क्षति भोग्नुपर्ने उनीहरूको भनाइ छ। उनीहरूले व्यवसायलाई सामान्य अवस्थामा फर्काउन र श्रमिकको रोजगारीका लागि पनि सरकारले अब निर्णय गर्न ढिला गर्न नहुने बताएका छन्।
राज्यलाई चाहिँ नि बिस्तारै चाहिँ नि पर्यटनलाई चाहिँ नि सुचारू गर्नु पर्यो र यसमा चाहिँ नि अब domestic airlines, international airlines, tourist bus लगायत सम्पूर्ण यो पर्यटनदेखि जति पनि रिलेटेड सङ्घ संस्थाहरू हुनुहुन्छ र यो व्यवसाय गर्ने जुन ठाउँहरू छ त्यो सबैलाई चाहिँ नि अहिलेको नेपाल सरकारले जुन एउटा मापदण्ड, जुन प्रोटोकल मापदण्ड बनाएको छ त्यसको अन्तर्गत रही त्यसलाई पालना गरी त्यसलाई चाहिँ अविलम्ब खुलाउनु पर्यो भन्ने नै हामीले चाहिँ प्रेस मिटमा पनि लेखेका छौँ।
आन्तरिक र अन्तर्राष्ट्रिय उडान 2 सातापछि सुचारू गर्नुपर्ने व्यवसायीको माग छ। उडान सुचारू भएपछि ठप्प भएको पर्यटन व्यवसाय बिस्तारै तङ्ग्रिने उनीहरूको भनाइ छ। ललितपुर महानगरमा कुनै बेला ढुङ्गे धारा नै खानेपानीका मुख्य स्रोत थिए। अहिले अधिकांश धारामा पानी आउँदैन। बढ्दो सहरीकरण र संरक्षणमा बेवास्ताले भएकै ढुङ्गे धाराका मूल स्रोत मासिएका छन्। एकपछि अर्को गरी ढुङ्गे धारा सुक्न थालेपछि महानगरले 70 लाख बजेट विनियोजन गरी मुहान संरक्षण गर्ने काम अघि बढाएको छ।
काठमाडौँ उपत्यकाका छेउका मुहानबाट कुलोको माध्यम बनाउँदै पोखरीमा पानी जम्मा गरिन्थ्यो र तिनै पोखरीबाट बारीकाल उपत्यकाका ढुङ्गेधारा र इनारहरू रसाउँथे। तर पछिल्लो समय राजकुलोहरू मासिँदै गएका छन्। विकास र पूर्वाधारका नाममा कति त लोप नै भइसकेका छन्। तर स्थानीय र सर्वसाधारणकै पहलमा र श्रमदानमा केही राजकुलाहरू फेरि बिउतिएका छन्। यिनै बिउतिएका राजकुलाका आडमा ललितपुर महानगरपालिकाले फेरि सुकेका ढुङ्गेधाराहरूमा पानी ल्याउने योजना बनाएको छ। घर घरमा पाइपको माध्यमबाट पानी आउन थालेपछि ढुङ्गे धाराहरूको सामाजिक महत्त्व घट्दै गयो। एकातिर बीचमै राजकुलो हराउन थाले भने अर्कोतर्फ ढुङ्गे धाराहरू सुक्न थाले। तर ललितपुरका स्थानीयकै पहलमा राजकुलो संरक्षण र खोजी हुन थाल्यो। यही कुलोको माध्यमबाट बर्खामा मात्रै पानी झर्ने महानगरभित्रका ढुङ्गे धाराहरूमा निरन्तर पानी झार्ने योजना छ। तर अव्यवस्थित सहरीकरण र पूर्वाधार निर्माणले बीचमै कुलो मासिएको पो छ कि भन्ने प्रश्न पनि उठेको छ।
त्यसलाई बनाउनलाई त खासै ठुलो कुरा भएन। अब कुलो त्यो हिसाबले कुलो चाहिँ टिका भैरवदेखि नै कोर एरियासम्म पनि ल्याउन सकिन्छ। र पहिले भनिन्थ्यो त्यो कोर एरिया भनेको तपाईँको कोपन्डोलसम्म पनि आउँथ्यो अरे। अब कोपन्डोलसम्म ल्याउनलाई पनि खासै समस्या चाहिँ छैन, तर कुलो ल्याउन समस्या भएन, तर कुलोमा बग्ने पानी, कुलो बनाएपछि जुन आउने पानी त्यो कतिको पर्याप्त छ छैन भने चाहिँ अलिकति यसमा चाहिँ विचार गर्नुपर्ने जस्तो देखिन्छ।
राजकुलो ल्याउन नसकेको खण्डमा आकाशबाट परेको पानी सञ्चित गरेर भए पनि ढुङ्गेधारामा बाह्रै मास पानी ल्याउने विकल्प पनि महानगरले रोजेको छ।
पाटनमा चाहिँ प्रचुर मात्रामा ढुङ्गे धारा र इनारहरू थिए, तर ती ढुङ्गे धाराहरू अहिले प्रायः जसो मृत अवस्थामा पुगेका छन्। तसर्थ त्यसलाई पुनः त्यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ भन्ने हाम्रो प्रोजेक्ट अन्तर्गत अहिले हामीले चाहिँ यो नाख्योको चाहिँ तिनवटा नाख्योको जुन एक्विफायर छ, पानी जम्ने जुन पोखरी छ, त्यो चाहिँ अहिले हामीले त्यो पोखरी बनाउँदैछौँ।
परम्परागत शैलीमा बनेका यी ढुङ्गेधारा पानीका स्रोत मात्र होइनन्, यिनले सामाजिक, सांस्कृतिक तथा नगरकै सभ्यता पनि बोकेका छन्। स्थानीय तहले यति ठूलो रकम विनियोजन गरेर यिनको संरक्षण गर्न लागेको छ। यस्तै नगरको शोभा बढाउने सम्पदा संरक्षण जस्तो कार्यमा अन्य नगरहरूले पनि यस्ता कार्यलाई अनुसरण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, ललितपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी निकायहरूले एक वर्षमै 6 अर्बका गाडी किन्नुलाई के भन्नुहुन्छ? ए नयाँ संरचनाको आवश्यकता, बी विलासिताको पराकाष्ठा र सी कमिसनको चलखेल। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नयाँ संरचनाको आवश्यकतामा 11%, बी विलासिताको पराकाष्ठामा 50% र सी कमिसनको चलखेलमा 39% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
सुरक्षा मापदण्ड अपनाएर व्यवसाय चलाउन पाउनुपर्ने पर्यटन व्यवसायको माग कस्तो लाग्यो? ए उचित, बी जोखिमपूर्ण र सी बाध्यताको विकल्प। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। हामीले आज काभ्रे र काठमाडौँमा सोधेका छौँ, निजी विद्यालय सञ्चालकले अनलाइन कक्षा बन्द गरी शिक्षकलाई बेतलबी बिदा दिनुलाई के भन्नुहुन्छ?
जनताको आवाज। प्रायोजक सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती, Panchakanya stainless steel water tank. भनेर होइन बनेर नम्बर 1 जगदम्बा स्टिल्स।
निजी तथा सरकारी स्कुलका शिक्षकहरूलाई पनि एउटा वातावरण बनाएर एउटा चाहिँ जुन टेक्नोलोजीहरू प्रयोग गरेर त्यसलाई चाहिँ कसरी चाहिँ विद्यार्थीहरूलाई अवेरनेस गराउने त्यतातिर चाहिँ जानुपर्छ जस्तो लाग्छ।
अनलाइन क्लास त सरहरूले लिनु नै पर्छ, किनभने अब स्कुल पनि पठाउन सक्दैनौँ हामीहरू, अनि बच्चाहरू पढ्नको लागि त डामाडोलै नै हुन्छ।
बेतलबी बिदा दिनु उचित त भन्न सकिँदैन, किनभने बेरोजगार अब कति शिक्षकहरू बेरोजगार हुने हो, यो उचित त मान्न सकिँदैन त।
अनलाइन क्लासहरू 2-4 दिन लिँदाखेरि चाहिँ अलि राम्रै गरेर अब लिइसकेको थियो, उनीहरू पढाइमा ध्यान दिइसकेको थियो। अब फेरि अनलाइन क्लास बन्द गर्दाखेरि चाहिँ अहिले बच्चाहरूलाई चाहिँ जिस्काएको जस्तो भयो।
निजी विद्यालयहरूको चाहिँ यो चाहिँ व्यावसायिक नाफामूलक संस्थाको रूपमा देखियो। शैक्षिक गुणस्तर र सम्बन्धित शिक्षकहरूको चाहिँ समस्यालाई ध्यान दिएको देखिएन।
हाम्रो बच्चाहरू अहिले लकडाउनको अवस्थामा अनलाइन भए पनि पढेको थियो नि घरमा होइन बसेर, र राम्रोसँग पढिरहेको थिए, पढाइरहेको थिए। अनि त्यो अब तिनीहरू पनि अब टिचरहरू पनि बिना तलबको बसिरहेछन् होइन, स्कुल पनि भाडा तिर्नुपर्छ। हामी सबैको समस्या सरकारले बुझ्नुपर्छ।
फिस तिरेन भने टिचरहरूलाई कसरी तलब दिने एउटा कुरा। दोस्रो कुरा कि अब फिस तलब पाएन भने टिचरहरू किन काम गर्छ, कामै गर्दैन, त्यो कुराहरू छ। अब त्यसको लागि कम्ती सरकारले केही राहत प्याकेज उनीहरूको लागि उपलब्ध गराइदियो भने राम्रो हुन्थ्यो।
आज साउने संक्रान्ति। प्रकृतिको हरियालीसँगै साउन महिनामा हिन्दू धर्मावलम्बी महिलाले हरियो श्रृङ्गार र पोसाक लगाउने गर्छन्। आधुनिक महिलाहरूमा पनि यसको आकर्षण घटेको छैन।
साउन महिनामा महिलाहरूले हरियो चुरा, पोते, वस्त्र, मेहेन्दी लगाउने प्रचलन छ। यसो गर्दा श्रीमान र सन्तान सुख तथा समृद्धि प्राप्त हुने हिन्दू धार्मिक विश्वास छ।
श्रीमानको पनि राम्रो होस् र घर फ्यामिलीको पनि राम्रो होस् हैन, त्यस कारणले हामी यो साउन महिनामा चुरा, हरियो चुरा र मेहेन्दी लाउने गर्छौँ।
चल्दै आएको चलन महिलाहरूले प्रायः जसो साउनमा हरियो चुराहरू लाउने, मेहेन्दीहरू, श्रीमानको आयु लामो होस् भनेर मेहेन्दी लगाइन्छ।
हरियो श्रृङ्गार र पहिरनमा सजिने महिलाहरूले साउन महिनाभरि भगवान शिवको आराधना गर्दछन्। विवाहितले सौभाग्य तथा अविवाहितले सुयोग्य वरको कामना गर्दै यो महिना व्रत बस्ने चलन पनि छ।
साउन महिना आउने बित्तिकै हामीलाई उमङ्ग जाग्छ, रहर लाग्छ, व्रत लिन मन लाग्छ, शिवजीको व्रत गरेर पूजा गर्न मन लाग्छ, मन्दिर जान मन लाग्छ, आफ्नो हस्बेन्डको आयु लामो होस् भनेर माग्न मन लाग्छ।
लाउनै पर्छ भन्ने चाहिँ होइन, सबैले लगाएको देखेर रहर लाग्छ नि त, त्यही भएर।
साउन महिनामा हिलोमा काम गर्दा हात खुट्टामा घाउ हुने र त्यसलाई मेहेन्दी लगाएर निको पार्ने चलनपछि सौन्दर्य प्रसाधनको संस्कृतिको रूपमा यो परम्पराको विकास भएको संस्कृतिविदको भनाइ छ।
शिवजी पहाडमा बस्ने, पर्वतमा बस्ने र श्रावण महिनाभर पर्वतहरू सबै हरिया देखिने, पहाडहरू हरिया देखिने हुनाले यो हरित भनौँ शिवजी हरियो रङलाई रुचाउँछन्, पहाडलाई रुचाउँछन् भन्ने मान्यतामा हरियो लुगा, हरियो चुरा आदि लगाउन लागि हो।
सौभाग्य र सौन्दर्यता प्रतीकको रूपमा चुरा र मेहेन्दी लगाइन्छ। हरियो रङलाई प्रेम र वातावरणको प्रतीक मानिन्छ। हरियो वस्त्रलाई प्रकृतिको सम्मानको रूपमा लिने भएकाले पनि साउन महिनाभरि वस्त्र, चुरा, पोते र टीका हरियो लगाउने प्रचलन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका लागि 27 जनाले आवेदन दिएका छन्। नयाँ खेलकुद ऐन कार्यान्वयनमा आएपछि पहिलो पटक खुल्ला दरखास्त आह्वान गरी सदस्य सचिव नियुक्त गर्न लागि हो। आवेदनका लागि आजसम्मको समय तोकिएको थियो, जसमा आज अन्तिम दिन 15 जनाले आवेदन बुझाएपछि कुल 27 जना पुगेका हुन्। सदस्य सचिवको उम्मेद्वारका रूपमा परिषदका निवर्तमान सदस्य सचिव रमेश सिलवालले पनि नाम दर्ता गराएका छन्। सुरुमा आवेदन दिएर सदस्य सचिव नबन्ने बताएका सिलवालले म्याद सकिनु एक दिन अघि हिजो नाम दर्ता गरेका हुन्। अब 7 दिनभित्र नयाँ ऐन अनुसार राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव छनौट गर्नुपर्नेछ। सरकारले खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलियाको नेतृत्वमा सदस्य सचिव छनौटका लागि 3 सदस्यीय सिफारिस समिति बनाएको छ। यस समितिले एक महिला सहित 3 जनाको नाम सिफारिस गर्नेछ। तीन मध्येबाट मन्त्री परिषदले एकजनालाई 4 वर्षका लागि परिषदको सदस्य सचिवमा नियुक्त गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।